सम्पूर्ण भाइ बहिनीलाई नमस्ते। म स्काउट प्रशिक्षक कृष्ण थापा मगर। आज म तपाईहरुलाई नेपाल स्काउट चिन्हको बारेमा जानकारी गराउन गइरहेको छु। आज हामीले प्याट्रोल विशेष चाहिँ प्यारोट प्याट्रोलको बारेमा चाहिँ के गरेको छौँ भने चाहिँ त्यसको प्रतिनिधित्व गर्दै आज चाहिँ म चाहिँ स्काउटको चिन्हको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। नेपाल स्काउटको अरू जस्तै नेपाल स्काउटको पनि लोगो छ, जसमा चाहिँ सबैभन्दा बाहिरी आवरण चाहिँ कमलको त्रिपत्र रहेको छ। कमलको त्रिपत्रले बाहिरी आवरण कभर गरेको छ भने जसले चाहिँ त्यो कभर जुन कभर गरेको त्रिपत्रले चाहिँ के गर्छ त भन्दाखेरि बोइज स्काउटको चाहिँ प्रतिनिधित्व गर्छ। प्रतिनिधित्व भनेको चाहिँ यसले बोइज स्काउट हो भन्ने चाहिँ जनाउने कार्य गर्छ। साथसाथै अब हामीले स्काउटमा भएका प्रत्येक लोगोको साथसाथै के पनि बुझ्नुपर्छ भने प्रत्येक लोगोमा लागेका रङहरू त्यसले पनि विभिन्न अर्थ दिन्छ। जस्तै कमलको त्रिपत्रमा लागेको जुनमा चाहिँ कमलको त्रिपत्र रहेको हुन्छ, जुन चाहिँ के हुन्छ भन्दाखेरि पहेँलो रङको हुन्छ। अब पहेँलो रङको नि छुट्टै, अब त्यो पहेँलो रङले नि छुट्टै कुराको चाहिँ दर्शाउँछ। पहेँलो रङले के कुरा गर्छ भने, पहेँलो रङले के भन्छ भने यसमा पहेँलो रङको प्रयोग गरेको हुन्छ। पहेँलो रङ त्यागको प्रतीक हो, स्काउटको त्यागको प्रतीक हो भन्छ। जसले चाहिँ स्काउटहरू चाहिँ के हुन्छ भने क्रोध, लोभ, मोहबाट चाहिँ टाढा रहन्छ भन्ने जानकारी गराउँछ। स्काउटमा मोह पनि हुँदैन, क्रोध पनि गर्दैन, लोभ पनि गर्दैन स्काउटले भनेर जानकारी गराउँछ। र पहेँलो रङको त्रिपत्रभित्र चरी अमिलोको के हुन्छ त भन्दाखेरि त्रिपत्र रहेको हुन्छ। जसरी बाहिर कमलको त्रिपत्र भए जस्तै भित्र के हुन्छ त चरी अमिलोको त्रिपत्र हुन्छ, जुन त्यसको पनि छुट्टै अर्थ रहेको हुन्छ। बाहिर कमलको त्रिपत्रले बोइज स्काउटको प्रतिनिधित्व गरे जस्तै भित्र रहेको अथवा बोइज के भन्छ भने कमलको त्रिपत्रभित्र रहेको चरी अमिलोको त्रिपत्रले गर्ल्स स्काउटको प्रतिनिधित्व गर्छ। अब अघि हामीले कमलको त्रिपत्रको रङ पहेँलो भए जस्तै चरी अमिलोको पनि रङ हुन्छ, चरी अमिलोको पनि रङ हुन्छ। अब हामी चरी अमिलोको कस्तो रङ हुन्छ भन्दाखेरि चरी अमिलोको हरियो रङ हुन्छ। अब यसमा चरी अमिलोमा रहेको हरियो रङले नि, चरी अमिलोमा रहेको हरियो रङले पनि छुट्टै कुराको प्रतिनिधित्व गर्छ। जस्तै बोइज स्काउटमा सरी कमलको त्रिपत्रमा रहेको पहेँलो रङले चाहिँ के भन्छ नि लोभ, मोह, क्रोधबाट चाहिँ टाढा रहन्छ भने जस्तै हरियो रङ अथवा चरी अमिलोमा रहेको हरियो रङले चाहिँ के कुरा दर्शाउँछ भनेदेखि यसमा रहेको हरियो रङले चाहिँ प्रकृतिसँग रिलेटेड भएको कारणले गर्दा चाहिँ उक्त हरियो रङले प्रकृति र सुन्दरताको चाहिँ प्रतिनिधित्व गर्छ। अब त्यस्तै अब हरियो प्रायः जसो यसो नेचरमा हामीले हेर्ने भने प्रकृतिमा हेर्ने भने प्रायः जसो हरियाली हुन्छ। त्यही कारणले के त भन्दाखेरि हरियो रङले चाहिँ के गर्छ त भन्दाखेरि हरियो रङले सुन्दरताको प्रतिनिधित्व गर्छ। अब यसै गरी के हुन्छ त भन्दाखेरि स्काउटको बारेमा यसो हेर्दै जाँदाखेरि त्यो भित्र पनि फेरि के हुन्छ त भन्दाखेरि स्काउटको नेपाल स्काउटको लोगोभित्र यसो हेर्ने भने त्यो भित्र के हुन्छ, चरी अमिलोभित्र के हुन्छ त भन्दाखेरि सर्ट कोडको चित्र रहेको हुन्छ, सर्ट कोडको चित्र रहेको हुन्छ। अब सर्ट कोड हुनुको कारण, सर्ट कोड राख्नुको कारण किन भन्ने कुरा पनि हुन्छ। अब के हुन्छ भने अब पहिला सुरुमा तपाईँहरूलाई के जानकारी गराउँछु भने यो हाम्रो नेपाल स्काउटको चिन्हभित्र त्रिपत्र हुन्छ नि, त्यो त्रिपत्रले चाहिँ त्यो स्काउटमा हुनुपर्ने तिनवटा कुराहरू चाहिँ जहिले पनि त्यो तिनवटा कुराहरू चाहिँ तिनवटा कुराहरू चाहिँ जहिले पनि त्यसले मनन गराएको हुन्छ कि हाम्रो स्काउटमा तिनवटा कुरा हुन्छ, त्यो कुराहरू चाहिँ जहिले पनि मनन गराएको हुन्छ। र हाम्रो सर्ट कोडको कुरा गरौँ भाइ बहिनीलाई। चरी अमिलोको हरियो रङको चरी अमिलोभित्र सर्ट कोडको चित्र हुन्छ। सर्ट कोडले अब के जनाउँछ भने सर्ट कोडले पनि विभिन्न कुराको जानकारी गराएको हुन्छ। अब हेर्नुहोस् त, सर्ट कोडले के गराए जानकारी गराउँछ भने उक्त षट्कोणले स्काउट शिक्षामय छ, यो चाहिँ शिक्षामय छ, स्काउटले विभिन्न कुराहरूको शिक्षा दिन्छ भन्ने कुरा जानकारी गराउँछ। साथै यो शैक्षिक अभियान हो पनि जानकारी, शैक्षिक अभियान र विभिन्न खालका संस्थामा चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा पनि जानकारी गराउँछ। साथसाथै यसले नेपाली राष्ट्रिय झन्डाको पनि प्रतिनिधित्व गर्छ। अब यसो हेरौँ, भाइ बहिनीले देखिसक्नु भएको छ षट्कोण कुन रङको हुन्छ चाहिँ रातो रङको हुन्छ। अब षट्कोण कुन रङको हुन्छ? रातो रङको हुन्छ। अब रातो रङको नि छुट्टै, अब अरू रङको जस्तै रातो रङको नि के छ त भन्दाखेरि रातो रङले नि छुट्टै कुरा चाहिँ जानकारी गराउँछ। अब रातो रङले के जानकारी गराउँछ भने नेपाल स्काउट चिन्हभित्र रहेको षट्कोणभित्र रहेको रातो रङले के जानकारी गराउँछ भने उक्त रातो रङले षट्कोण बहादुरको प्रतिनिधित्व गर्छ। अब नेपालीहरू बहादुर हुन्छ भन्ने कुरा सबैलाई भाइ बहिनीलाई अवगत नै छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि बहादुरको प्रतिनिधित्व गर्छ, जसको अर्थ नेपालीमा पराक्रमी नेपालीमा पराक्रमी हुन्छ भनेर लेखेको छ। नेपालीहरू पराक्रमी बहादुरी हुन्छ भन्ने जानकारी चाहिँ गराउँछ। अब भाइ बहिनीहरूले राम्रोसँग देख्नु अलिकति हुनु होला, यो समय हामीले पढिसकेका कुरा छन्। अब यसपछि हेर्नुहोस् त, त्यो षट्कोणभित्र चन्द्र र सूर्य, माथि चाहिँ चन्द्र छ, तल चाहिँ सूर्य छ, राम्रोसँग देखेको रहेनछ यहाँनिर चाहिँ माथि चाहिँ चन्द्र, तल चाहिँ सूर्य छ। अब चन्द्र र सूर्य कुन कलरको हुन्छ भनेर भाइ बहिनीलाई सबैलाई जानकारी छ। चन्द्र र सूर्य के त हुन्छ अरे सेतो रङको हुन्छ। अब चन्द्र र सूर्यभित्र रहेको कारण अथवा चन्द्र सूर्यभित्र किन रह्यो, अब सेतो रङले के जानकारी गराउँछ भन्ने कुरा पनि हुन्छ। अब हामीले हाम्रो नेपालको राष्ट्रिय झन्डामा नै चन्द्र सूर्य हामीले देखेका छौँ। अब त्यसको कुराहरू किन रह्यो भन्ने कुराहरू हुन्छ। अब हेर्नुहोस् त, षट्कोणभित्र रहेको सेतो रङको, अब चन्द्र सूर्य कुन रङको छ भन्दा सेतो रङको छ। सेतो र चन्द्र र सूर्य, सेतो रङको चन्द्र र सूर्यले के जानकारी गराउँछ भने पहिला सुरुमा नेपाल स्काउटको लोगोभित्र रहेको चन्द्र सूर्यले पहिला के जानकारी गराउँछ भने चन्द्र र सूर्य रहेसम्म स्काउट पनि रहिरहन्छ भन्ने जानकारी गराउँछ। साथसाथै त्यो सेतो रङको हुनको कारण चाहिँ स्काउटहरू, अब सेतो रङ चाहिँ तपाईँहरूलाई थाहा छ हुन्छ, सेतो रङ चाहिँ शान्तिको प्रतीक हो। त्यही कारण तपाईँहरूले के बुझ्नु पर्यो भने स्काउट शान्तिको प्रतीक हो, स्काउटले झैझगडा गर्दैन, स्काउटहरू एक आपसमा मिलेर बस्छ भन्ने कुरा चाहिँ सेतो रङले प्रतिनिधित्व गर्छ, जानकारी गराउँछ। त्यसैले षट्कोणभित्र रहेको चन्द्र र सूर्यले चन्द्र र सूर्य रहन्जेलसम्म नेपाल स्काउट पनि रहन्छ भन्ने जानकारी गराउँछ। साथसाथै त्यो सेतो चाहिँ किन हुन्छ भने नेपाली स्काउटहरू के भन्छ नि शान्तिका प्रतीक हुन्, शान्तिसँग मिलेर सबैसँग मिलेर बस्छ भन्ने जानकारी चाहिँ केले गराउँछ भन्दाखेरि सेतो रङले जानकारी गराउँछ। अब स्काउटमा भएको हेर्नुहोस्, अब स्काउटको लोगो तयार भइसकेको छ हो, नेपाल स्काउटको लोगो तयार भइसकेको छ। अब भाइ बहिनीले बुझ्नुपर्ने कुरा चाहिँ यसभित्र बाहिर एउटा हेर्नुहोस् त के रहेको छ भने त्यो एउटा डोरीले बाँधेको छ हो, पहेँलो रङको डोरीले बाँधेको छ। चित्रमा चाहिँ के छ त पहेँलो रङको डोरीले बाँधेको छ। तर हामीले स्काउटमा पढ्दाखेरि विभिन्न खालेका गाँठहरू पनि पढ्नुपर्छ। यसलाई चाहिँ बाहिरबाट चाहिँ डाक्टरी गाँठोले के भन्छ नि बाँधेर राखेको हुन्छ। अब भाइ बहिनीले यसो के भन्छ गेस गरिसक्नुभयो होला, डाक्टरी गाँठो किन राखेको बाहिरबाट भन्ने कुरा होला। हेर्नुहोस् त, अब डाक्टरी गाँठोले सबैलाई त्यो स्काउटको त्यो के भन्छ नि नेपाल स्काउटको लोगोलाई घेर्नुको मतलब चाहिँ के बुझ्नुहुन्छ भने सबै नेपालका स्काउटहरू सबै एक आपसमा मिलेर एकताको रूपमा बस्छन् भन्ने कुरा हुन्छ। त्यो डाक्टरी गाँठोले बाहिर जान दिँदैन, त्यही कारण नेपालभरिका स्काउटहरू एक अर्कासँग मिलेर बसेको हुन्छ भन्ने जानकारी चाहिँ गराउँछ, जुन चाहिँ के छ त भन्दाखेरि बाहिर छ। देख्नुभएको छ नि भाइ बहिनीले। अब यसरी चाहिँ यी नेपाल स्काउटको चाहिँ लोगो तयार हुन्छ। भाइ बहिनीहरूले अब स्काउट लोगो यसरी तयार हुन्छ मैले भनिसकेँ। अब भाइ बहिनीले एकचोटि स्काउटको लोगो चाहिँ एकचोटि राम्रोसँग बनाउने प्रयास गर्नुभएमा एकदम राम्रो हुन्छ, किनकि नेपाल स्काउटमा बसिसकेपछि प्रत्येक भाइ बहिनीले स्काउटको लोगो बनाएर त्यो स्काउटको बारेमा, स्काउटको लोगोको बारेमा राम्रोसँग चाहिँ के गर्नु सक्नुपर्ने हुन्छ, व्याख्या गर्न सक्नुपर्ने हुन्छ। चरी अमिलोले के जनाउँछ, त्यो कमलको तिरपतले के जनाउँछ, चन्द्र सूर्य किन राखेको हो, डाक्टरी गाँठो किन राखेको हो, कुन गाँठो प्रयोग गरेको छ, यो सबै भाइ बहिनीले जानकारी गराउन सक्नुपर्ने हुन्छ अथवा आफूभन्दा सानोलाई बुझाउन सक्नुपर्ने हुन्छ। त्यही कारणले भाइ बहिनीले बुझ्नु भएको छैन भने फेरि एकचोटि हेर्नुहोस्, मैले तपाईँहरूलाई स्टेप बाई स्टेप पनि भनेको छु होइन। अनिखेरि बुझ्नुभएको छ भने त्यसलाई एकचोटि चित्र बनाएर राम्रोसँग नेपाल स्काउटको लोगो बनाउने प्रयास गर्नुहोला। भाइ बहिनीहरूले यसो हेरिदिनु भयो, सेयर गरिदिनु होला सबैलाई, सेयर गरिदिनु होला सबै साथीहरूलाई र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भने आशा गरेको छु। हस्, धन्यवाद, thank you.